समयको जनसरोकारमा स्वागत छ। आज हामी विशेष गरेर कोरोना भाईरस के हो, यसका लक्षणहरू के के हुन्छन् र यसबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू तपाईहरूलाई जानकारी गराउन गइरहेका छौँ। सबैभन्दा पहिला त हामी कोरोना भाईरस कहाँबाट सुरु भयो र यसले कस्तो रूप लिएको छ भन्ने कुराहरू गर्छौँ। खास गरी उत्तरी छिमेकी चीनमा यति बेला कोरोना भाईरसको त्रासदी फैलिएको छ। यो भाइरसका कारण त्यहाँ कतिपय व्यक्तिहरू अथवा सयौंको सङ्ख्यामा व्यक्तिहरूको मृत्यु समेत भइसकेको अवस्था छ। भाइरसले सयौं हजारौं प्रभावित छन्। भाइरसबाट थप क्षति नहोस् भनेर उच्च सतर्कता समेत त्यहाँनिर अपनाइएको छ। यो भाइरस चीनको वुहानबाट सुरु भएर बेजिङ, मकाउ, ताइवान हुँदै धेरै देशहरूमा समेत फैलिएको छ। विशेष गरेर अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, दक्षिण कोरियासम्म फैलिएको छ। भाइरस फैलिसकेपछि विश्वभरकै विमानस्थलमा सवारी सावधानी अपनाउन थालिएको छ। खास गरेर के हो त कोरोना भाईरस? जनावरबाट सर्ने एक किसिमको रहस्यमय भाइरस हो यो। यो भाइरस गएको डिसेम्बरमा मात्रै पत्ता लागेको थियो। कोरोना भाईरस विभिन्न प्रकारका छन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा सङ्क्रमण हुन्छ भनिन्थ्यो, तर अहिले भने त्योभन्दा फरक अथवा नयाँ प्रकारको भाइरस फैलिएको छ। यसले मान्छेमा सङ्क्रमण गर्ने क्षमता अरू कोरोना भाइरसहरूको भन्दा, अरू भाइरसहरूको भन्दा धेरै तीव्र हुन्छ। स्वास्थ्य विशेषज्ञले यो भाइरस धेरै भयानक रहेको बताइसकेको अवस्था छ। कसरी थाहा पाउने त कोरोना भाईरस लागेको अथवा सङ्क्रमित भएको भन्ने कुरा? यो जाडो मौसम पनि हो, यतिखेर रुगाखोकी लाग्नु सामान्य मानिन्छ। जबकि कोरोना भाइरसले सङ्क्रमण गरिसकेपछि यो सुरुवाती लक्षणमा सामान्य रुगाखोकी जस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन पनि सकिन्छ। रुगाखोकी जस्तै सामान्य रूपमा रहँदैन, सुरुमा रुगाखोकी जस्तै देखिए पनि सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, श्वास फेर्न गाह्रो हुन्छ कतिपय अवस्थामा, र यो बढ्दै गइसकेपछि मान्छेको मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के हो भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्न सक्छ। यसरी सर्दा सर्दै मान्छेसम्म पुग्छ र मान्छेमा लक्षणहरू देखिसकेपछि मानिसको चाहिँ मृत्यु हुन सक्छ। अहिलेसम्म यसको कुनै उपचार विधिहरू आइसकेको छैन। यो रोग लागिसकेपछि अथवा यसको भाइरस शरीरमा सङ्क्रमण भइसकेपछि विशेष किसिमको सुरक्षा, एकान्त ठाउँमा, एकान्त स्थानमा लगेर उपचार गर्ने बाहेक यसको विकल्प देखिएको छैन। र यसबाट कसरी सुरक्षित रहने भन्ने कुरा छ। यसबाट सुरक्षित रहनु भनेको अहिलेसम्मकै अवस्थामा हेर्दाखेरि सजगता र सतर्क रहनु नै हो। यसको अरू विकल्प चाहिँ छैन। खास गरी रुगाखोकी लागेको व्यक्तिहरूको सम्पर्कमा नरहने, भिडभाडमा सावधानीहरू अपनाउने र सरसफाइमा विशेष ध्यान दिने, बाहिर निस्किँदाखेरि नाक मुखहरू छोपेर मात्रै बाहिर निस्कने, सफा र स्वच्छ बस्ने, नुहाइधुवाइ आफ्नो शरीरको सरसफाइ गर्यो भने यो लाग्दैन। र विशेष गरेर चाहिँ एक व्यक्तिबाट अथवा एक जनावरबाट चाहिँ अर्कोमा सङ्क्रमित हुने हुँदा सम्पर्क एक व्यक्तिहरूबिच चाहिँ सम्पर्क गर्नु भएन र त्यस्तो रुगाखोकी लागेको व्यक्तिहरूसँग अथवा त्यस्तो लक्षण देखिएको व्यक्तिहरूको नजिक जानु भएन। अर्को कुरा चाहिँ पछिल्लो समय हामी नेपालीहरू अथवा विश्वभरमै हात मिलाउने चलन पनि छ, त्यसलाई चाहिँ कम गर्नु पर्यो र अभिवादन अथवा चाहिँ नमस्कार गरेर चाहिँ आफ्नो सम्बन्धहरू चाहिँ जोड्न सकिन्छ। हस्, धन्यवाद।